ओम श्री गणेशाय नमः। प्रेम नफाप्ने र जति माया गरे पनि, जतिसुकै आफ्नो सोचे पनि, जसलाई आफ्नो सोचिन्छ उसैले नै जीवनमा अत्यन्त धेरै पीडा र दुःख दिने र अधिक मात्रामा दुःख पाउने भनेका चारवटा राशिहरू रहेका छन्। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो ज्योतिष शास्त्रमा बताए अनुसार जीवनमा जतिसुकै अर्कालाई धन सम्पत्ति लगायतका कुराहरूबाट सर सहयोग सर सापट गरेर एक अर्का बीचमा जतिसुकै कुरा मिले पनि, सुरु सुरुमा जतिसुकै राम्रो भए तापनि, सुरुमा जति राम्रो गरे तापनि, प्रेम गरे तापनि, जसलाई अब मैले जीवनमा आफ्नै सोचेर सबै कुराहरू दिनेछु र जीवनलाई एक प्रकारको सकारात्मक लयतिर लिएर जानेछु, जसको साथमा सँगै यात्रा गरेर जीवन यापन गर्नेछु जीवनको अन्तिम क्षणमा भनेर यी चार राशिहरूले जहिले पनि राम्रो सोचिराखेको बेलामा तर अत्यन्त धेरै कहिल्यै पनि नफाप्ने र अत्यन्त धेरै पीडित हुनेमा यी चारवटा राशिहरू पर्ने गर्दछन् भन्ने कुराहरूको विषयमा जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हाम्रो ज्योतिष शास्त्रमा बताएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर यो भिडियो धेरैभन्दा धेरै स्थानमा सेयर गर्न नभुल्नुहोला, ताकि सबैलाई यसबाट आउने ज्ञानवर्धक भिडियोहरूबाट लाभ प्राप्त गर्न सकुन् भन्ने हाम्रो यही नै धारणा भएको हुने गर्दछ। र आदरणीय श्रद्धालु भक्तजनहरू, प्रेम नफाप्ने र प्रेममा अत्यन्त धेरै पीडित चारवटा राशिहरू रहेका छन्। अब ती चारवटा राशिहरूको विषयमा म जानकारी दिनेछु। आदरणीय श्रद्धालु भक्तजनहरू, यस्तै गरेर अब जीवनमा भनेको प्रेम गर्यो, अर्कालाई राम्रो गर्यो, प्रेम गर्ने भनेको सबै कुराहरू गर्ने भनेको मनुष्यको जीवनमा सुखी हुनको लागि मनुष्यले के कस्तो प्रकारको कार्यहरू गर्दैन, यो गरेर सुख प्राप्त हुन्छ कि त्यो गरेर सुख प्राप्त हुन्छ कि, अथवा प्रेम गर्यो भनेदेखि सुख प्राप्त हुन्छ कि, आज त योसँग मिलेन भोलि त्योसँग मिलेन, प्रेम गर्दा प्रेम नै फापेन, प्रेम नै मिलेन, कोसँग गर्दाखेरि राम्रो हुन्छ, यी धेरै कुराहरूले गर्दाखेरि एउटा सरल बाटोमा र जीवनलाई सजिलो होस् भन्ने सबैको धारणा हुने गर्दछ। सबैको जीवन खुसियालीले भरुओस्, धन सम्पत्ति सबैलाई प्राप्त होस्, सबैले सोचे अनुरूपको सोचे झैँ जिन्दगी बनोस्, धन सम्पत्ति पनि टन्नै होस्, श्रीमानलाई प्रेम गर्ने माया गर्ने श्रीमती परोस्, श्रीमतीलाई माया गर्ने श्रीमान परोस्, हैन? यो सबै व्यक्तिहरूको सोच हुने गर्दछ र नराम्रो सोच आफ्नो लागि नराम्रो कसैले पनि सोचेको हुँदैन। बरु अर्कालाई धोका दिएर दुःख दिएर भए पनि आफ्नो लागि त सबैले राम्रै सोचिराखेको हुने गर्दछ। तर जति राम्रो सोचे पनि, जति राम्रो गरे तापनि प्रेममा कहिल्यै पनि जीवनभरिमा प्रेममा जस नपाउने र प्रेम पनि नफाप्ने ती चारवटा राशिहरू। आउनुहोस् अब ती चारवटा राशिहरू कुन कुन रहेका छन् त आउनुहोस्। सर्वप्रथम रहेको छ आदरणीय श्रद्धालु भक्तजनहरू, 12वटा राशिहरू मध्येको सर्वप्रथममा रहेको छ पहिलो राशिमा जति प्रेम गरे पनि सुरु सुरुमा राम्रो भए तापनि अन्तिममा गएर सुरुबाट चिसोपनाबाट सुरु भएको माया प्रेम अन्तिममा गएर आगो झैँ दनदन्ती बलेको अत्यन्त धेरै पीडादायक हुने भनेको सबैभन्दा पहिला सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका जातक अथवा जातिकाहरूका जति पनि हुनुहुन्छ, तपाईहरूको स्वामी भनेको सधैँ जहिले पनि के हुने गर्दछ त भन्दा मङ्गल ग्रह हुनुहुन्छ। अब मङ्गल ग्रह अग्निकारक पनि हुनुहुन्छ। अग्निकारक भएको कारणले गर्दाखेरि सधैँ एक प्रकारले अब चिना कुण्डली अनुसार त्यो कहिलेकाहीँ समय परिस्थिति अनुसार ग्रह जीवनमा कस्तो चलेको छ त्यो कुराले फरक परे तापनि तर सबैभन्दा पहिला मङ्गल ग्रह भएको कारणले गर्दाखेरि मेष राशिका जातकहरूको जीवनमा सुरुवातका दिनहरूमा अत्यन्त धेरै राम्रो भए तापनि जीवनको अन्तिम क्षणमा अत्यन्त धेरै पीडाहरू प्राप्त गर्ने, प्रेमबाट है जल्ने, भस्म हुने, जलेर यस्तो प्रकारको हुने गर्दछ। र साथै शनि र मङ्गल एक अर्कामा मिल्न गए भनेदेखि त यी दुईटा झन् अत्यन्त धेरै पीडादायी हुने गर्दछ र अत्यन्त धेरै पीडा पाउनेमा र प्रेममा जस नपाउने प्रेम पीडित पहिलो नम्बरमा रहेको थियो मेष राशि। र यस्तै गरेर अब दोस्रो नम्बरमा रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका जातकहरूको पनि प्रेम नफाप्ने र प्रेममा पीडा धेरै पाउने, अत्यन्त धेरै आफूले राम्रो गर्दा गर्दै पनि तर सोचे अनुरूप नभइदिएर ठ्याक्क त्यसको विपरीत भइदिने यस्तो खालको हुने गर्दछ वृश्चिक राशि भएका जातकहरूलाई पनि। आदरणीय श्रद्धालु भक्तजनहरू, वृश्चिक राशिको स्वामी पनि मङ्गल हुनुहुन्छ। सधैँ मेष राशि र वृश्चिक राशिको सधैँ स्वामी एउटै हुनुहुन्छ मङ्गल। अब त्यसकारणले गर्दाखेरि अत्यन्त धेरै प्रेम गर्दाखेरि हरेक कुराहरूमा सजग रहनु अत्यन्त धेरै आवश्यक रहने गर्दछ मेष राशिलाई, वृश्चिक राशिलाई। यस्तै गरेर तेस्रो नम्बरमा अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका जातकहरूले पनि जीवनमा कहिल्यै पनि प्रेम फाप्दैन र प्रेममा सोचे अनुरूपको प्रेमबाट सफलता प्राप्त गर्न निकै नै अप्ठ्यारो र हुने गर्दछ र कसै कसैको भगवान साम्ब सदा शिवजीको कृपा भएको खण्डमा सफल भएका धेरै उदाहरणहरू पनि छन्, तर भाग्यमानीको मात्रै हुने गर्दछ र प्रायःजसो यिनीहरूको भनेको प्रेम सफल भइहाले तापनि जुन हिसाबले चल्नुपर्ने हो त्यो हिसाबले चल्नका लागि अत्यन्त धेरै कष्टहरू दुःखहरूको सामना गर्नुपर्दछ, कष्टहरू उठाउनु पर्दछ। र किनभने कर्कट राशिको स्वामी पनि स्वामी चन्द्रमा हुनुहुन्छ। चन्द्रमा भनेको शीतलता पनि हो, चन्द्रमा भनेको मनको कारक पनि मानिन्छ चन्द्रमालाई। र चन्द्रमा नराम्रो भएको बेलामा मनमा अनेक प्रकारका कुराहरू आउने, नेगेटिभ कुराहरू आउने, नेगेटिभ शक्तिहरू प्राप्त हुने र शरीरमा पनि बिमारी आदि हुने लगायतका विभिन्न मानसिक अशान्तिदेखि लिएर हरेक प्रकारका कुराहरूबाट दुःखै दुःख प्राप्त हुने यस्तो खालको हुने गर्दछ। विशेष गरेर कर्कट राशि भएका जातकहरूलाई चन्द्रमा को कारक भएको कारणले गर्दाखेरि मन चञ्चल हुने, एक ठाउँमा स्थिर नरहने, मन अत्यन्त धेरै चञ्चल हुने र यस्तै चञ्चल भएका कारणले गर्दाखेरि पनि कर्कट राशि भएका जातकहरूलाई आज यो भन्यो त्यो भन्यो गर्दा गर्दा के हुने गर्दछ त भन्दा एक स्थानमा स्थिर नभएको कारणले गर्दा अत्यन्त धेरै दुःख कष्ट आदि उठाउनु पर्दछ र प्रेममा पनि अत्यन्त धेरै पीडाहरू प्राप्त हुने गर्दछ। यस्तै गरेर अर्को राशि रहेको छ तुला राशि। तुला राशि भएका जातकहरू पनि अत्यन्त धेरै आफूले साँचो माया प्रेम गर्ने, तर अरूबाट जसलाई आफूले सोचेको हो उसबाट चाहिँ नि साँचो माया प्रेमहरू कहिले प्राप्त नगर्ने, यस्तो खालको अभागी यी चारवटा राशिहरूको विषयमा मैले तपाईहरूलाई जानकारी गराएँ। आदरणीय श्रद्धालु भक्तजनहरू, पहिलो नम्बरमा रहेका थिए मेष राशि, दोस्रो नम्बरमा वृश्चिक राशि, तेस्रो नम्बरमा कर्कट राशि र चारौँ नम्बरमा तुला राशि। यी चार राशि भएका जातक अथवा जातिकाहरूको जीवनमा अत्यन्त धेरै प्रेम नफाप्ने, आफूले जति राम्रो गरे तापनि आफ्नो पार्टनरबाट अथवा आफ्नो बोयफ्रेन्ड अथवा जो हुनुहुन्छ तपाईँको जसलाई साँचो माया प्रेम राम्रो गर्नुहुन्छ उसैबाट ठ्याक्कै त्यसको तपाईँले सोचे भन्दा विपरीत खालको उत्तरहरू तपाईँले प्राप्त गर्दछन् यी चारवटा राशिहरूले। यस कारणले गर्दा माया प्रेम आदि गरेका कुराहरूबाट अत्यन्त धेरै सजग रहनुहोला, सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला, किनभने ग्रहको कारणले गर्दा जीवन भनेको लामो रहेको हुने गर्दछ। विशेष गरेर नफाप्ने चारवटा राशिहरूको विषयमा मैले जानकारी गराएँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, आजका लागि मलाई बिदा दिनुहोस्। यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी पल शुभ रहोस्। जय शम्भो, हर हर महादेव, राधे श्याम।